अहिले रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइसकेपछि अब उनको सांसद पद के हुन्छ त? के उनको सांसद पद पनि निलम्बन हुन्छ त भन्ने विषयमा सर्वत्र राष्ट्रिय रूपमा बहस भइरहेको छ। सरकारी पक्ष लगायत केही राष्ट्रिय मिडियाहरूले उनको सांसद पद स्वतः निलम्बन भएको भनेर दावी गरेका छन् भने अर्को एउटा पक्षले चाहिँ उनको सांसद पद उनी पूर्वपक्षको लागि थुनामा नजाने बेलासम्मको लागि कायम रहने बताइरहेका छन्। त्यसो हो भने यसको वास्तविकता के हो त? नेपालको कानुन र संविधानमा के कुरा लेखेको छ त? आउनुहोस् हामीहरूले नेपालको कानुन हेरेर दुधको दुध पानीको पानी छुट्याउँ। सबैभन्दा पहिला यो बहसको सुरुवात भयो कास्की प्रहरीले सभामुखको नाममा पठाएको यो पत्रबाट। यो पत्रको बेहोरा के छ भने सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भनेर यो पत्रमा लेखिएको छ। त्यसो हो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा के कुरा लेखेको रहेछ त? एकपटक त्यो हेरौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 मा स्वतः निलम्बन हुने भन्ने शीर्षकमा लेखिएको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनेको छ। दफा 27 बमोजिम चाहिँ मुद्दा परेपछि स्वतः निलम्बन हुने त भनेको छ, तर यहाँनिर प्रश्न के उठ्छ भने रवि लामिछानेको सांसद पद यहाँ उल्लेख गरिएको जस्तो कर्मचारीको पद हो, पदाधिकारीको पद हो अथवा राष्ट्रसेवकको पद के हो त? अब यो प्रश्नको उत्तर चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। के सांसद पद भनेको राष्ट्रसेवक हो त? त्यसो हो भने यही सम्पत्ति शुद्धिकरण ऐनको परिभाषा खण्डमा एकपटक हेरौँ, यहाँ के लेखेको रहेछ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 2 को परिभाषा खण्डमा यहाँ विभिन्न शब्दहरूको परिभाषा गर्ने कोसिस गरिएको छ, तर यहाँ कतै पनि राष्ट्रसेवक कर्मचारीको परिभाषा गरिएको छैन। तर यसैको उपदफा चमा भने उच्च पदस्थ व्यक्ति भनेर त्यसको परिभाषा गरिएको छ र यहाँ लेखिएको छ उच्च पदस्थ व्यक्ति भन्नाले स्वदेशी उच्च पदस्थ व्यक्ति, विदेशी उच्च पदस्थ व्यक्ति वा अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्ति सम्झनु पर्छ भनेर भनेको छ। अब यो परिभाषा हेर्दाखेरि यो उच्च पदस्थ व्यक्तिले कतै पनि सांसदलाई चाहिँ अथवा जनप्रतिनिधिलाई उल्लेख गरेको छैन। त्यसकारण सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने देखिँदैन। तर साथीहरू, मुलुकी अपराध संहिता 2074 को दफा 3 को परिभाषा खण्डमा भने राष्ट्रसेवकको परिभाषा गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 3 को यमा राष्ट्रसेवक भन्नाले देहायको कुनै व्यक्ति सम्झनुपर्छ भन्दै यसको एकमा लेखेको छ कि संविधान वा अन्य कानुन बमोजिम सार्वजनिक जवाफदेहीको पदमा निर्वाचित, मनोनित वा नियुक्त भएको व्यक्ति भनेको छ। अब यो उपदफाले जवाफदेहीको पदमा निर्वाचित वा मनोनित भएको व्यक्ति भन्दाखेरि यसमा सांसद पद पनि परेको देखिन्छ। त्यसकारण मुलुकी अपराध संहिता 2074 को दफा 3 को परिभाषा खण्डको य अनुसार चाहिँ रवि लामिछानेको सांसद पद पनि राष्ट्रसेवक हो भनेर भन्न सजिलै सकिन्छ। तर साथीहरू, मुख्य कुरा अब सम्पत्ति शुद्धिकरणको मुद्दामा त्यो अभियोग लागिसकेपछि अब यहाँ चाहिँ मुलुकी अपराध संहिता आकर्षित हुन्छ कि अथवा सम्पत्ति शुद्धिकरण ऐन नै आकर्षित हुन्छ भन्ने चाहिँ चुरो कुरो हो। साथीहरू हेर्नुहोस्, मुलुकी अपराध संहिता भनेको सामान्य कानुन हो, तर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 भनेको चाहिँ विशेष कानुन हो। अब विशेष कानुन अन्तर्गत दायर भएको मुद्दामा त विशेष ऐन नै आकर्षित हुन्छ होला नि त, होइन र? सामान्य ऐन त आकर्षित हुँदैन होला त। तर साथीहरू, यो सम्पूर्ण निर्णय गर्ने अधिकार चाहिँ नेपालको संविधानको धारा 103 बमोजिम सभामुखलाई छ। त्यसो भने अब सभामुखले के गर्लान् त? रवि लामिछानेको सांसद पदलाई निलम्बन गर्लान् कि अथवा नगर्लान्? साथीहरू, सभामुख पनि प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। त्यसो हो भने आउनुहोस् अब एकपटक हेरौँ प्रतिनिधि सभा नियमावलीमा के कुरा उल्लेख गरेको छ। साथीहरू, प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को सदस्यको पक्राउ सम्बन्धी जानकारी भन्ने शीर्षकको उपदफा 3 मा के लेखिएको छ भने प्रचलित कानुन बमोजिम 3 वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन भनेको छ। भन्नुको मतलब प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को उपदफा 3 ले प्रष्ट रूपमा के भन्यो भने यदि रवि लामिछाने पूर्वपक्षको लागि थुनामा गए भने मात्रै उनको सांसद पद निलम्बन हुन्छ, नत्र कायम रहन्छ भनेर भन्यो। त्यसकारण अब बल चाहिँ सभामुखको कोर्टमा गयो। सभामुखले के निर्णय गर्छन् त? यो प्रतिनिधि सभा नियमावली अनुसार नै निलम्बन गर्दैन अथवा मुलुकी अपराध संहिताको दफा 3 को परिभाषा खण्डलाई कोड गरेर रवि लामिछानेको सांसद पदलाई निलम्बन गर्छन् त? यो कुरा हेर्नै बाँकी छ। तर साथीहरू, यदि सभामुखले रवि लामिछानेको सांसद पदलाई निलम्बन गर्ने निर्णय गरे भने मैले अघि नै भनिसकेँ, यहाँ सम्पत्ति शुद्धिकरण निवारण ऐन र मुलुकी अपराध संहिताको दफा बाजिएका छन्। यो सर्वोच्च अदालतको व्याख्याको विषय हो। त्यसकारण यसको व्याख्याको लागि रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा जान्छ। त्यसपछि सर्वोच्च अदालतले के गर्छ होला त? हामीले सामान्य अनुमान लगाउन सकिन्छ साथीहरू। योभन्दा पहिला पनि सर्वोच्च अदालतले फैसला गर्दै सांसद पद राष्ट्रसेवक पद होइन भनेर भनेको छ। त्यो नजिर आफैमा एउटा कायम छ। त्यो बाहेक पनि अहिले रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्नुमा कतै न कतै राजनीतिक प्रतिशोध देखिन्छ। अब यस्तो अवस्थामा यदि सर्वोच्च अदालतले अहिले स्वत निलम्बन हुन्छ भनेर व्याख्या गरिदिने हो भने त यस्तो डरलाग्दो नजिर बस्छ कि यदि कोही विरुद्ध कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिलाई प्रतिशोध साधेर निलम्बन गर्नु पर्यो अथवा रिस साधेर उसलाई दुःख दिनु पर्यो, उसलाई कामबाट हटाउनु पर्यो भने त नेपालको सम्पत्ति शुद्धिकरण ऐन बमोजिम त जो कोहीलाई पनि त मुद्दा दायर गर्न पाइने भयो। त्यस्तो हुने हो भने त जो जोसँग रिस उठेको छ त्यो सबैलाई निलम्बन गर्न सकिने भयो नि त, होइन र? प्रतिशोध साधेर। त्यस्तो हुन सर्वोच्च अदालतले कदापि दिँदैन। यदि त्यस्तो नजिर बस्यो भने अहिले संसदमा रहेका काङ्ग्रेस र एमालेका जति सांसदहरू छन् नि, जति मन्त्री नेताहरू छन्, ती सबै निलम्बनमा पर्नेवाला छन्। संसद भवनै खाली हुनेवाला छ। त्यसकारण सर्वोच्च अदालतले त्यस्तो गर्दैन होला भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ हो।